नमस्कार, शुभ साँझ म्याम। हजुरलाई मैले चाहिँ हार्दिक स्वागत पनि गरेँ यो मैले गोडाउँदै गरेको गाडीमा। आज हामी चाहिँ अफिसको काम सकेर घर फर्कँदैछौँ होइन। यो बाटोको जाम थकाइको समयलाई कसरी ऊर्जावान र सदुपयोग गर्ने त, यही सोचेर आज म गाडी चलाउँदै गर्दा मेरो छेउको सिटमा बसिरहनु भएको एकजना विशेष विज्ञ व्यक्तिलाई राखेर यो भिडियो बनाउँदैछु। हामी आज कुरा गर्दैछौँ कि सेल्फ केयर प्लान। सेल्फ केयर प्लानको बारेमा वास्तवमा आफ्नो शरीर, मन र भावनाको ख्याल राख्नु कुनै स्वार्थ होइन, बरु आफूलाई स्वार्थ र सन्तुलित राख्न एउटा जिम्मेवारी हो। व्यस्त दैनिकमा यो किन आवश्यक छ त? अबको सीता म्यामबाट सुनौँ है त।
कुरा चाहिँ टाइम मात्रै निकाल्ने कुरो पर्दैन यसमा।
हजुर,
सेल्फ केयर भन्नाले आफ्नो प्रोफेसनल्ली होइन, इकोनोमिकल्ली, सोसियल्ली, साइकोलोजिकल्ली होइन, फिजिकल्ली पनि, अझ फिजिकल्ली विशेष गरी आफूलाई केयर गर्ने कुरा हो।
स्पिरिचुअली पनि चाहियो।
र स्पिरिचुअल्ली भन्दाखेरि अब साइकोलोजिकल्ली भनौँ न, यसमा आफूलाई साइकोलोजिकल्ली हेल्दी बनाउने कुरा चाहिँ स्पिरिचुअलिटीसँग सम्बन्धित पनि छ। र कसरी गर्न सक्छौँ भन्दाखेरि केही केही कुराहरू हामीले ध्यान दिनुपर्छ। मेन त हजुरले भने जस्तै टाइम टेबल हुनु पर्यो र टाइम टेबल हुँदाखेरि त्यहाँनिर प्रोफेसनल्ली भन्दाखेरि हाम्रो अफिस आउने टाइम, अफिसभित्रको हाम्रो जिम्मेवारी पुरा गर्ने टाइम, घर फर्किने टाइमको कुरा आउला। र हामीले अफिसमा आफूले कार्य सम्पादन गर्दाखेरि गुनासो नहुने गरी, कसैलाई अप्ठ्यारो नपर्ने गरी बेस्ट पोसिबल होइन, उत्कृष्ट सेवा प्रवाह गर्ने अथवा उत्कृष्ट कार्य गर्ने आफ्नो कार्यस्थलमा भन्ने कुराहरू आउँछ। त्यो भनेको पनि सेल्फ केयर हो। यदि हामी उत्कृष्ट कार्य चाहिँ दिन सक्छौँ हाम्रो कार्य कक्षामा भने हामीलाई चाहिँ कुनै पनि मानसिक दबाब अथवा चाहिँ नकारात्मक टिका टिप्पणी हुँदैन। त्यसले गर्दा हामीलाई उत्प्रेरित बनाउँछ। त्यो एउटा सेल्फ केयर हो, प्रोफेसनल्ली गर्ने कुरा। र इकोनोमिकल्ली चाहिँ हाम्रो प्लान हुनुपर्छ, जसले गर्दा हामीलाई हाम्रो न्यूनतम हाम्रो आधारभूत आवश्यकता परिपूर्ति गर्ने गरी हाम्रो आम्दानीको स्रोतलाई व्यवस्थित गर्ने, इन्कम एक्सपेन्डिचर होइन, सेभिङलाई हामीले वेल म्यानेज गर्नुपर्छ। आफ्नो इन्कम अनुसार नै आफ्ना एक्सपेन्डिचरहरू गर्ने गऱ्यो भने त्यसले हामीलाई चाहिँ तनाव कहिले पनि दिँदैन र त्यो आफैमा सेल्फ केयर हो। हामीले हाम्रो इन्कमको प्लान, त्यो इकोनोमिकल सेल्फ केयर भनिन्छ। अनि सोसियल, जस्तै कुनै पनि कुराहरू हामीलाई चाहिँ, हामी ह्युमन बिङ भनेकै सोसियल एनिमल हो। हामी निरपेक्ष रूपमा एउटा व्यक्ति मात्रै यो समाजमा बाँचिरहेका छैनौँ, हामी ठुलो नेटवर्कमा बाँचिरहेका छौँ र त्यो नेटवर्कमा धेरै चाहिँ धेरै बहुसङ्ख्यक सदस्यहरूसँग चाहिँ हाम्रो एट्याचमेन्ट, डाइरेक्ट इन्डाइरेक्ट कनेक्सन हुन्छ र त्यो कनेक्सनलाई हामीले ब्यालेन्स गर्नको लागि हाम्रा रिलेटिभहरू, नेबर्सहरू होइन, छिमेकीहरू, नातेदारहरू, साथीभाइ, सहकर्मीहरू सबैसँगको एट्याचमेन्ट र उहाँहरूसँगको टाइमलाई पनि व्यवस्थित गर्नुपर्छ, जसका लागि हामीले बिदाको समयहरूमा चाहिँ हामीले म्याक्सिमम् हामीले सदुपयोग गर्न सक्छौँ। बिदाको समयमा भेटघाट गर्ने, आफ्ना भावनाहरू सेयरिङ गर्ने गऱ्यौँ भने एक त उहाँहरूसँगको रिलेसनसिप, हाम्रो सोसियल नेटवर्क बढेर जान्छ भने अर्को चाहिँ कतिपय अवस्थामा हाम्रो मनमा रहिरहेका कुण्ठाहरू, हाम्रो मनमा रहिरहेका होइन तनावका विषयवस्तुहरू, समस्याहरू चाहिँ हामीले रिलिज गर्छौँ, जसले गर्दाखेरि हामीलाई चाहिँ फ्री एकदम हामीलाई स्वस्थ र स्फूर्त बनाउँछ। र सुरुमै भन्नु पर्थ्यो मैले, शारीरिक रूपमा आफूलाई केयर गर्ने कुरा चाहिँ अझ महत्त्वपूर्ण रहन्छ। जबसम्म शारीरिक स्वस्थता हुँदैन अन्य कुरामा केयर गरेर पनि केही त्यसको अर्थ छैन।
अनि मैले
शारीरिक स्वस्थताको लागि हामीले खानपान, आहार विहार, व्यायाम सबै कुरालाई व्यवस्थित गर्ने त त्यो छँदैछ।
भनेको चाहिँ अब टाइमै भनेर हामीले म्यानेज गर्नुभन्दा पनि हामी जहाँ छौँ त्यसैमा त्यही नै एउटा।
त्यहीँबाट हामी टाइम अथवा कतिपयले चाहिँ घरमा धेरै बस्न पायो भने पो सेल्फ केयर हुन्छ भन्ने हुन्छ। त्यो होइन, हामी जहाँ बस्छौँ त्यहीँ आफ्नो घर हो, जहाँ बस्छौँ त्यहीँ आफ्नो ठाउँ हो। अफिसमा हुँदा अफिसमै आफ्नो ठाउँ, गाडीमा हुँदा गाडीमै आफ्नो ठाउँ। हरेक ठाउँलाई चाहिँ बेस्ट पोसिबल हामीले प्रयोग गर्नुपर्छ होइन। हरेक ठाउँको चाहिँ बेस्ट युज गर्ने हो नि त। अब सधैँभरि घरमा बसेर त हाम्रो व्यवहार पनि चल्दैन होइन, हामी उत्पादनशील हुन सक्दैनौँ, हामीले सोसाइटीलाई नि केही दिन सक्दैनौँ, फ्यामिलीलाई नि केही दिन सक्दैनौँ हामी घरमा मात्रै बसेर।
हजुर,
त्यसैले हामी जहाँ छौँ त्यही ठाउँको बेस्ट पोसिबल युज गर्नुपर्छ भन्छु म चाहिँ। हजुर
ठिक छ, thank you ma'am. अब आजलाई यति नै
हजुर, हुन्छ हुन्छ हुन्छ, हस्, धन्यवाद।
गरौँ न त है म्याम। ल हस्, thank you ma'am, धन्यवाद हजुरलाई।